सिन्धुलीमा बसले ठक्कर दिँदा कार नदीमा खस्यो, चालकसहित 3 बेपत्ता। राहदानी ऐन कसुर प्रकरण, परराष्ट्रका सहसचिव पुष्पराज भट्टराई सीआईबीद्वारा पक्राउ। अनुमति विपरीत कार्य गरेको ठहर। साउदेशी परीक्षण केन्द्रमाथि कडा कारबाहीको तयारी। सुस्तामा भारतीय एसएसबीको बलमिच्याई। सीमा सुरक्षा र भारतीय दादागिरीबारे संसदमा प्रश्न। महँगीले नागरिकको ढाड सेकियो। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिप्रति संसदको गम्भीर ध्यानाकर्षण। नेपाल मंगोलिया सम्बन्ध, बौद्ध संस्कृति र चेस खेलको विकासमा सहकार्य गर्न मंगोलिया इच्छुक। सामान्य वर्षासँगै काठमाडौँ ठप्प। माइतीघर डुबान समस्याको दीर्घकालीन निकास खोजिँदै। टेकुमा उपभोक्ताको शास्ति र लामो लाइन। आयल निगमको दाबी र धरातलीय यथार्थ बाँचियो। सरकार जनसरोकार छाडेर भ्रम र सस्तो लोकप्रियतामा मग्न, सांसद युवराज शर्माको आरोप। र नर्सहरूमाथिको श्रम शोषण बन्द गर्न माग, अनसनरत ज्योति रानाभाटको समर्थनमा वीर अस्पतालमा प्रदर्शन। मध्य पहाडी राजमार्गको सिन्धुली स्थित फिक्कल र 2 नवलपुरमा काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बसले खोटाङबाट खुर्केटतर्फ आउँदै गरेको कारलाई ठक्कर दिँदा कार सुनकोशी नदीमा खसेर दुर्घटनाग्रस्त भएको छ। दुर्घटनापछि कार चालक गोलन्जोर 1का गणेश थापा र एक हेल्पर गरी 3 जना नदीमा बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजी कार्य तीव्र पारिएको छ। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कागेश्वरी मनोहराबाट पक्राउ गरेको छ। 2068 सालमा राहदानी ऐन विपरीत कसुर गरेको अभियोगमा उनीहरूमाथि 2082 चैत्रमा मुद्दा दर्ता भएको थियो। सीआईबीका अनुसार विगतको राहदानी सम्बन्धी गम्भीर कसुरमा छानबिन अघि बढाउन उनलाई नियन्त्रणमा लिएर अदालत बुझाउने तयारी भइरहेको छ। वसुन्धरा स्थित इन्डस्ट्री ट्रेनिङ इन्स्टिच्युटले सिटिभिटीबाट तालिमको मात्र अनुमति पाएर अवैध रूपमा वैदेशिक रोजगारीका लागि स्किल भेरिफिकेसन गरी रकम असुलेको पाइएको छ। मन्त्रालयले स्पष्टीकरण मागिसकेको र उक्त जवाफपछि संस्थालाई थप कारबाहीका लागि सिटिभिटीमा पठाउने तयारी गरेको छ। हाल उक्त कार्यालयमा सिलबन्दी गरी थप छानबिन भइरहेको छ। पश्चिम नवलपरासीको सुस्ता भारतीय सशस्त्र सीमा बल एसएसबीले नेपाली भूमिमा प्रवेश गरी निर्माणाधीन बाँध भत्काएको घटनाप्रति संसदमा तीव्र आक्रोश व्यक्त भएको छ। सोमबार राष्ट्रिय सभामा सांसद विष्णुबहादुर विश्वकर्मा र पूजा चौधरीले लिपुलेक, लिम्पियाधुरा र सुस्तामा भइरहेको भारतीय हस्तक्षेपको कडा विरोध गर्दै सीमा सुरक्षा र भारतीय दादागिरी अन्त्यका लागि सरकारसँग स्पष्ट जवाफ मागेका छन्। बजारमा चामल, दाल, एलपी ग्यास लगायतका अत्यावश्यकीय खाद्यान्नको मूल्य अत्याधिक बढेपछि सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसदहरूले भारतमा ग्यासको मूल्य घट्दा समेत नेपालमा नघटेको र चाडपर्व नजिकिँदै गर्दा बजारमा कृत्रिम अभाव र कालोबजारी बढेको भन्दै मूल्य नियन्त्रण र सहज आपूर्तिको माग गरेका छन्। नेपाल भ्रमणमा रहेका मंगोलियाका पूर्व प्रधानमन्त्री गोम्बोजव जन्दानसातर र परराष्ट्र मन्त्री शिशिर खनालबीच द्विपक्षीय हितका विविध विषयमा छलफल भएको छ। भेटमा मंगोलियाले नेपालसँग साझा बौद्ध मूल्य मान्यता, धार्मिक संस्कृति विकास तथा चेस खेलको प्रवर्धनमा सहकार्य गर्ने इच्छा व्यक्त गरेको छ। दुवै पक्षले भू राजनैतिक समानता र भूपरिवेष्टित राष्ट्रका साझा मुद्दामा ऐक्यबद्धता हुने प्रतिबद्धता जनाएका छन्। सामान्य वर्षा हुनासाथ माइतीघर मण्डला जलमग्न भई आवत जावत ठप्प हुने समस्याको स्थायी समाधानका लागि ढल र आकाशे पानीको निकास छुट्टा छुट्टै पाइप प्रणालीबाट गर्ने तयारी थालिएको छ। नियन्त्रित सहरीकरण र पुरानो ढल प्रणालीका कारण सिर्जित यो समस्या हटाउन काठमाडौँ महानगरपालिका विपद जोखिम न्यूनीकरण प्राधिकरण र सडक डिभिजनले संयुक्त रूपमा गुरु योजना बनाएर दीर्घकालीन कार्ययोजना अघि बढाएका छन्। नेपाल आयल निगमले बजारमा एलपी ग्यासको आपूर्ति सहज रहेको दावी गरे पनि टेकु स्थित नेसनल ट्रेनिङमा ग्यास लिन सर्वसाधारणको घण्टौं लाइन लाग्ने गरेको छ। खुद्रा डिलरहरूमा ग्यास नभेटिएपछि रित्तो सिलिन्डर बोकेर नागरिकहरू शास्ति भोग्न बाध्य भएका छन्। निगमको फितलो अनुगमन र 6 घण्टे बिक्री समय सीमाका कारण नागरिकहरूले आक्रोश व्यक्त गर्दै अनलाइन दर्ता वा टोकन प्रणालीको माग गरेका छन्। नेपाली कंग्रेसका सांसद युवराज शर्माले राष्ट्रिय सभामा बोल्दै वर्तमान सरकार जनसरोकारका मुद्दा समाधान गर्नुको साटो सस्तो लोकप्रियता र भ्रमको खेतीमा व्यस्त रहेको आरोप लगाएका छन्। राहदानी विभागको जस्तै किसानको मल बिउ समस्या र सम्पत्ति शुद्धिकरणको जोखिम कायमै रहँदा सरकारले कानुनी प्रक्रिया मिचेर निर्णय गर्ने र पपुलिजमको पछाडि कुदेर लोकतान्त्रिक पद्धतिको अवमूल्यन गरेको शर्माको तर्क रहेको छ। र आफ्ना मागहरूप्रति सरकार गैर जिम्मेवार बनेको र नर्सिङ क्षेत्रमा श्रम शोषण कायम रहेको भन्दै नर्सहरूले वीर अस्पताल अगाडि प्रदर्शन गरेका छन्। गुणस्तरीय शिक्षा, बिरामी सुरक्षा र सम्मानजनक सेवा सुविधाको माग राख्दै 5 दिनदेखि अनसनमा रहेकी नर्स ज्योति रानाभाटको स्वास्थ्य स्थिति बिग्रदै गएपछि नेपाल चिकित्सक सङ्घले समेत उनको जीवन रक्षा र माग सम्बोधनका लागि काठमाडौँ सरकारसँग जोरदार माग गरेको छ।